आराधना है, आराधना है, वर्सिप। आराधना वर्सिप भनेको चाहिँ के हो भनेर चाहिँ आज हामी तपाईँ हामी मिलेरै हेर्नेछौँ। म भयङ्कर जान्ने चाहिँ होइन है, तर म पनि तपाईँहरू जस्तै हो, साधारण। अनि यसरी नै हामी हेर्नेछौँ है आराधना चाहिँ के हो भन्ने कुरालाई। आराधना चाहिँ खासमा चाहिँ आराधनाको शाब्दिक अर्थ चाहिँ प्रशंसा गर्नुलाई बुझाउँछ है। हामीले चाहिँ परमेश्वरलाई जब जब हामी प्रशंसा गर्छौँ, हामी धन्यवादी हुन्छौँ परमेश्वरमा, किनभने परमेश्वरले चाहिँ मेरो जीवनमा के काम गर्नुभएको छ है। अनि त्यो कुराको लागि जब हामी धन्यवादको भेटीहरू चढाउँछौँ, अनि त्यो धन्यवादहरूको भेटी चढाउँदै गर्दा त्यो नै आराधना भएर चाहिँ परमेश्वरमा चाहिँ पुग्नेछ है। र यसरी आराधनाको विषयमा र हामी विश्वासीहरूको बुझाइमा चाहिँ मैले भनिहालेँ नि, ख्रीष्टले चाहिँ हाम्रो जीवनमा गर्नुभएको उपकारहरूको वर्णन गर्दै हामी धन्यवाद दिनु, आराधनाको भेटी चाहिँ हामीले चढाउँछौँ है। अनि उहाँसँगको सम्बन्धमा घनिष्ठ हुँदै जानु, उहाँको सम्बन्धमा नजिकिँदै जानुको लागि हामी आराधना गर्छौँ है। र अब परमेश्वर चाहिँ आराधनामा यति साह्रो रमाउनुहुन्छ है। उहाँले हामीलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो है। अनि त्यही कारणले गर्दा उहाँ चाहिँ एकदमै मन पराउनुहुन्छ आराधनालाई चाहिँ है। अनि तर आराधनाको ढाँचाहरू धेरै छन् है। अनि आराधना चाहिँ कसरी गर्यो भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ आराधना चाहिँ कहाँबाट चाहिँ सुरु भयो, अब यसको सुरुवात पनि छ नि त है। अनि कहाँबाट सुरु भयो भनेर भन्दाखेरि चाहिँ सर्वप्रथम यशैया 6:4 हामीले देख्छौँ है। उज्जिया राजा मरेको वर्ष मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अब यो चाहिँ कसले देख्यो भन्दाखेरि यशैया अगमवक्ताले है। उहाँको मन्दिर सराफहरू खडा थिए, प्रत्येक छ छवटा पखेटा थिए, दुई पखेटाले तिनीहरूलाई आफ्नो मुख ढाकेका थिए र दुईवटाले खुट्टा ढाकेका थिए र अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यो चाहिँ एउटा ढाँचा हो आराधना गर्ने। यो चाहिँ पहिला चाहिँ अब यशैया अगमवक्ताले चाहिँ उहाँले चाहिँ दर्शन देख्नुहुँदा चाहिँ स्वर्गको दर्शन देख्नुभयो है। अनि स्वर्गमा चाहिँ कसरी चाहिँ आराधना हुन्छ भन्दा चाहिँ स्वर्गको आराधनाको ढाँचा चाहिँ यो रहेछ है, यो रहेछ। अनि त्यो रहेछ है स्वर्गको। तर हामीले यतानिर हेर्छौँ भने चाहिँ है आराधनाको ढाँचा र अब एकदमै धेरै छ, धेरै पाटोहरू छ आराधना गर्नुलाई है। यो मात्रै आराधना होइन, तर अब यो चाहिँ स्वर्गमा भएको, यो जहिले पनि हुन्छ स्वर्गमा है, यो जहिले पनि हुन्छ। किनभने यो चाहिँ यशैया अगमवक्ताले चाहिँ उसको भिजनमा उसले यो कुराहरू देखिरहेको छ है। अनि यहाँनिर चाहिँ हामी चाहिँ यहाँ पृथ्वीमा चाहिँ है आराधना को ढाँचाहरूलाई चाहिँ अब आराधनाको पाटोहरू चाहिँ धेरै प्रकारको छ है। र एउटा ग्रेटिट्युड, एउटा त्यो के भन्छ कृतज्ञता दर्शाउनु पनि आराधना नै हो है। अनि हामीले अब यसलाई बुझ्दै गर्दाखेरि है, हामी सृष्टिकर्ताको आराधनालाई चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ आराधनालाई यसको धेरै पाटोहरू छ। अनि त्यो मध्येमा एउटा पाटोलाई हामी हेर्नेछौँ, यूहन्ना 12:1 र 2। यहाँनिर चाहिँ खासमा के छ भने एउटा स्त्री छ जसले चाहिँ आएर चाहिँ येशू ख्रीष्टको पाउमा चाहिँ जटामसीको अत्तर घोप्ट्याइदिएको छ है। जटामसीको अत्तरको भुटुलको चाहिँ उनले येशू ख्रीष्टको पाउमा घोप्ट्याएको छ। अनि घोप्ट्याएर चाहिँ त्यो अत्तर घोप्ट्याएर चाहिँ उसको केशले, उसको चाहिँ केश लामो थिएछ नि त है, अनि त्यो केशले चाहिँ पुछेको छ। अब त्यो स्त्रीले चाहिँ किन चाहिँ त्यसो गरी? यसमा चाहिँ त्यो स्त्रीले चाहिँ उसको आफ्नो ग्रेटिट्युड देखाएको के।
प्रभुलाई आफ्नो ग्रेटिट्युड के गरौँ के गरौँ। अब हाम्रो जीवनमा पनि यस्तो हुन्छ नि, कसैले हामीलाई उपकार गर्यो भने, कसैले हामीलाई केही दियो, केही गरिदियो हाम्रो जीवनमा, जुन चाहिँ अब हामीलाई एकदमै खाँचो परिरहेको थियो अथवा है, तर उसले चाहिँ फुलफिल गरिदियो, उसले चाहिँ हाम्रो जीवनमा आएर उपकार गरिदियो भने चाहिँ हामीलाई पनि त्यस्तो हुन्छ नि, ल्या के दिउँ के दिउँ के दिउँ के दिउँ हुन्छ हामीलाई पनि। अनि त्यो स्त्रीलाई पनि त्यस्तै भएको थियो, के दिउँ के दिउँ के दिउँ भन्दाखेरि चाहिँ उसले जटामसीको अत्तर चाहिँ येशूको पाउमा चाहिँ घोप्ट्याएकी छ। अनि त्यहाँनिर खनाएर त्यो जटामसीको त्यहाँनिर उहाँको पाउलाई चाहिँ मजाले त्यो जटामसीले मोले है माझेर, अब के भन्नु, अब त्यो त्यहाँनिर लगाएर है, लगाइहेरिकन उसको केसले चाहिँ त्यहाँनिर पुछिदिएको कुराहरू है। अनि त्यो स्त्रीले चाहिँ किन त्यसो गर्यो भन्दा चाहिँ त्यो चाहिँ एउटा ग्रेटिट्युड। त्यो चाहिँ किन ग्रेटिट्युड भन्दाखेरि हामीले यूहन्ना 11मा गएर हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो स्त्रीको सबैभन्दा प्यारो भाइ लाजरस है, लाजरसलाई चाहिँ येशूले बिउताउनु भएको घटनालाई हामी देख्छौँ। किनभने लाजरस चाहिँ चिहानमा पसिसकेको 4 दिन भइसकेको थियो है। चिहानमा पसेको 4 दिन भइसकेको त्यस्तो अब गाडिएको मुर्दालाई पनि येशू ख्रीष्टले ढुङ्गा हटाइरिकन लाजरस बाहिर आऊ भनेर उहाँले बोलाएर है, उहाँलाई चाहिँ जीवित पारिदिनु भयो, लाजरसलाई जीवित पारिदिनु भयो। अब यो घटनाको कारणले गर्दाखेरि चाहिँ मेरी है, मार्था र मेरी होइन, मेरी जसलाई चाहिँ एकदमै उसलाई चाहिँ अब येशू ख्रीष्टलाई के दिउँ के दिउँ के दिउँ के दिउँ भन्दाखेरि चाहिँ उसले त्यो जटामसीको अत्तरको भोटुल्को ल्याएर चाहिँ येशूको पाउमा चाहिँ खनाएको कुरा। यो चाहिँ एउटा ग्रेटिट्युड, यो चाहिँ एउटा आराधनाको पाटो पनि हो है। किन भन्दाखेरि चाहिँ त्यो अत्तर चाहिँ यस्तो महँगो थियो अरे। हामीले अरू अरू त्यो उसमा हामीले पढ्नु सक्छौँ, हेर्नु सक्छौँ है। हामीले हेर्दै गर्दाखेरि चाहिँ अरू अरू पाठमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने चाहिँ यो मर्कुस अनि मत्ती, मर्कुस है अनि लुकामा हामीले यही घटनालाई हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ एकजनाले है, येशूको चेलाहरूमध्ये एकजनाले चाहिँ के भनेको छ, अरे किन यसरी खर्च गरेको है, किन चाहिँ यस्तो खर्च गर्नु पर्यो, यति महँगो अत्तर चाहिँ किन यसरी बर्बाद गर्नु पर्यो, उसको लागि त बर्बादी हो त्यो त है। किनभने त्यसको दाम चाहिँ अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ एक वर्षको कमाइ बराबर थिएछ है, त्यस्तो महँगो अत्तर। अन्त त्यो महँगो अत्तर चाहिँ उहाँको पाउमा चाहिँ घोप्ट्याइदिँदा चाहिँ त्यो त कसैको लागि त बर्बादी भयो, तर कसैको लागि चाहिँ आराधना भयो। आमेन है, परमेश्वरलाई महिमा भएको होस्। यो चाहिँ ग्रेटिट्युड चाहिँ एउटा पाटो, आराधना गर्ने एउटा वे है, एउटा बाटो, एउटा पाटो हो है। त्यो गर्दै गर्दाखेरि, त्यो एक्ट गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यसरी घोप्टाउँदै गर्दाखेरि चाहिँ यहाँनिर अर्को एउटा प्रोफेटिक एक्ट पनि भएको छ। त्यो चाहिँ के भन्दाखेरि जसै मेरीले आएर प्रभु येशू ख्रीष्टलाई त्यो अत्तर खन्याए है, त्यति बेला चाहिँ एउटा प्रोफेटिक एक्ट चाहिँ के भएको छ भने खासमा मेरीलाई पनि थाहा थिएन है, कसैलाई पनि थाहा थिएन, त्यहाँको कसैलाई पनि थाहा थिएन कि एक दुई दिन बाद, दुई दिन बाद होला है, दुई दिन बाद चाहिँ येशू ख्रीष्ट चाहिँ मर्नुहुन्छ भनेर, मृत्युमा जानुहुन्छ भनेर, त्यो चाहिँ लास्ट उयो थियो है। अनि 2 दिन बाद चाहिँ ठ्याक्कै येशू ख्रीष्टलाई चाहिँ क्रुसमा झुन्डाइन्छ भनेर कसलाई पनि थाहा थिएन। तर त्यहाँ चाहिँ एउटा प्रोफेटिक एक्ट चाहिँ कसरी खोलेको छ भनेर भन्दाखेरि चाहिँ यहुदी परम्परा अनुसार चाहिँ मृतकको शरीरमा लाइने जटामसीको अत्तर उसले अघिबाटै लाइसकेकी रहेछ है, उसले अघिबाटै लाएछ जटामसीको अत्तर। तर यहुदी दस्तुर अनुसार चाहिँ जब मर्छ नि, मृत्यु हुन्छ नि मान्छेको, मृत्यु भइसकेर चाहिँ यस्तो मसलाहरू, यो अत्तरहरू लगाइन्छ क्या उता। अनि मलाई थाहा छैन अब अहिले उनीहरूको दस्तुर त्यस्तै होला है, तर त्यति बेलाको टाइममा पनि यसरी नै लगाउने गर्थ्यो। र स्त्रीले चाहिँ अघिबाटै लगाइसकेको थिएछ। किनभने यूहन्ना 12:7 र 8मा चाहिँ उहाँले के भन्नुभएको छ भने चाहिँ है, कसैले उनलाई के भन्दाखेरि अथवा उसको एउटा चेला यहूदा इस्करियोत है, त्यसले चाहिँ उसले चाहिँ अब ए यो बर्बादी भयो, किन यस्तो गरेको, बरु गरिबहरूलाई दिनु नि, यो अत्तर त बेचेर गरिबहरूलाई बाँडिदिएको भए हुन्थ्यो नि। उसको इन्टेन्सन त्यो होइन, गरिबलाई दिने होइन, ऊ पहिल्यैबाट ऊ चाहिँ एकदम लोभी है। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ उसले त्यसो भनेको। तर त्यति बेला येशूले चाहिँ के भन्नुभएको छ भने यिनलाई केही नभन, मेरो दफनको दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ है भनेर। किनभने गरिबहरू त सधैँ मसँग हुन्छन्, तर म सधैँ तिमीहरूसित हुँदिनँ। त्यति बेला चाहिँ येशू ख्रीष्टले चाहिँ अब म चाहिँ जान्दैछु, क्रुसको मृत्युमा म जान्दैछु भनेर चाहिँ यति बेला उहाँले चाहिँ भन्नु खोजेको। तर कसलाई पनि थाहा थिएन यो कुरा, त्यही स्त्री है त्यो मेरीलाई पनि थाहा थिएन है। तर त्यहाँनिर चाहिँ आराधनाले चाहिँ के हुँदो रहेछ, एउटा प्रोफेटिक एक्टलाई पनि खोल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है। अब आराधनाको दोस्रो पाटोलाई हामीले हेर्नेछौँ है। उत्पत्ति 22:12लाई हेरौँ है। अनि उत्पत्ति 22:12मा हामीले हेर्दै गर्दा यहाँ चाहिँ हामीले के पाउँछौँ भने अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको त्यो छोरा है इजाक, त्यो बुढेसकालमा दिएको छोरा है, अनि त्यो छोरालाई चाहिँ बलिदान चढा भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। खासमा परमेश्वरलाई चाहेको होइन छोरा है, तरै पनि परमेश्वरले चाहिँ अब्राहमलाई त्यो कुरा भनेको छ। र अब्राहमले चाहिँ है केही जस्तो नमानी उसले पनि लगेको छ है, त्यो डाँडामा लगेको छ। लगेर उसको छोरालाई बलिदान गर्न एकदम तयार भएको छ। उसले आफ्नो स्वास्नीलाई पनि भनेको छैन। स्वास्नीलाई भनेको भए त्यहाँ उखरमौलो हुन्थ्यो होला, बुढाबुढीको झगडा हुन्थ्यो, के किसिम अनेक किसिम हुन्थ्यो होला। तर उसले आफ्नो स्वास्नीलाई पनि केही भनेन, खालि परमप्रभुलाई है, परमप्रभुलाई म भेटी चढाउनु जान्छु भनेर मात्र ऊ घरबाट निस्केर गएको। र माथि डाँडामा गएर चाहिँ उसले आफ्नो छोरालाई बाँधिहेरिकन त्यो वेदीमा सुताएको कुराहरू है। अन्त त्यहाँदेखि 12मा चाहिँ उसले के भनेको छ, तेरो हात त्यो केटामाथि नउठा। परमप्रभुले भन्नुभएको छ कि तेरो हात चाहिँ त्यो केटामाथि नउठा, त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। आमेन। आराधनाको दोस्रो पाटो चाहिँ दिने कुरा, बलिदान गर्नुपर्ने कुरा, त्यसलाई पनि हामीले आराधना है, आराधना नै भन्छ त्यो कुरा पनि। जो कोहीले सक्दैन बलिदान गर्नु, किनभने मान्छेहरूले अब दिँदाखेरि आफ्नो आफ्नो मा जे छ है त्यो सबै आफ्नोमा राखेर र उब्रेको कुरो दिन्छ मान्छेले, तर आफ्नोमा जे जति छ त्यो सबै कुरो त दिनु सक्दैन नि त मान्छेले है, त्यो त दिनै सक्दैन। तर त्यो दिने कुरा पनि आराधना रहेछ। किनभने हामीले नयाँ नियममा आएर विधवाको भेटीलाई हेर्छौँ भने विधवाको है, येशू ख्रीष्टले नयाँ नियममा आएर विधवाको भेटी सबैलाई थाहा छ होइन, विधवाको भेटी। अनि त्यो विधवाले चाहिँ आफ्नोमा जे थियो भएभरको त्यो सबै कुरो चाहिँ भेटीमा लाएको कुरा। अनि त्यति बेला प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, सबैभन्दा ठुलो भेटी चाहिँ यो विधवाको, किनभने उसले चाहिँ आफ्नो प्रशस्तताबाट होइन तर आफ्नो अभावबाट सबै कुरो दिएको भेटी हो नि त। त्यही भेटीलाई चाहिँ हामीले बलिदान, त्यही बलिदान अथवा त्यही भेटीलाई चाहिँ हामीले आराधनाको अर्को पाटो पनि भन्न सक्छौँ है। आमेन। अब अर्को पाटो आराधनाले आश्चर्य कर्मलाई पनि खोल्दो रहेछ है। त्यो चाहिँ हामीले दोस्रो इतिहासको 20:14लाई पढ्दै जाँदाखेरि चाहिँ है, दोस्रो इतिहास 20:14लाई हामीले पढ्दै गयो भने चाहिँ यहाँनिर राजा यहोशापातको कुरा छ है। राजा यहोशापात चाहिँ कहाँको राजा थिएछ भने यहुदाको राजा हुन्छ है उहाँ। तर यहाँनिर पढ्दै जाँदा राजा यहोशापातको विरुद्धमा एउटा ठुलो सैन्य दल है खारा समुद्र पारीबाट एदोमबाट आउँदैछ भन्ने खबर चाहिँ उहाँले सुनेको छ है। यहूदा यरूशलेममा सभाको सामने परमप्रभुको मन्दिरमा चाहिँ उहाँ आएर है यहोशापात अब त्यो खबर सुनेर चाहिँ उसलाई एकदम टेन्सन हुन्छ, किनभने उसको यहोशापातको सैन्य दल चाहिँ एकदमै कम्ती हुन्छ, तर उता खारा समुद्र एदोमबाट आउनेहरू चाहिँ यिनीहरू चाहिँ एकदमै भयङ्कर हुन्छ, यिनीहरू चाहिँ है एकदमै ठुलो हुन्छ त्यो सैन्य दल चाहिँ। अनि त्यसपछि चाहिँ त्यो यहोशापात डराउँछ। अनि डराउँदाखेरि अब मैले कसरी जित्नु होला भनेर डराउँदाखेरि चाहिँ ऊ परमप्रभुको मन्दिरको अगाडि आएर मान्छेहरूलाई पनि बोलाएर ल्याएर त्यहाँनिर प्रार्थना गर्नु थाल्छ है, प्रार्थना गर्नु थाल्छ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा लेवी वंशको है एउटा अगमवक्ता जसको नाम चाहिँ यहेशेलले चाहिँ भन्छ है कि परमप्रभु नडराउनु, त्यो यहेशेलमाथि चाहिँ परमप्रभुको आत्मा ओर्लिन्छ र यहेशेलले भन्छ नडराउनु, उनीहरूलाई सान्त्वनाको वचन बोलेको छ, लडाइँ परमप्रभुको हातमा छ भनेर चाहिँ भनेको छ है। र अब के भयो त, यहोशापातले मानिसहरूसँग सल्लाह गरेर कतिजनालाई परमप्रभुको स्तुति गान र प्रशंसा आराधना गर्न सेनाको अगाडि अगाडि फर्स्ट रोमा चाहिँ यहोशापातले चाहिँ आराधनाको ग्रुपलाई राखेछ है, आराधना गर्ने, स्तुति आराधना गर्ने झुन्डलाई है राखेको हामी पाउँछौँ। र चर्को स्वर सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका त्यो सेयर देशका त्यो खारा समुद्र पारीको त्यो मान्छेहरू है, अम्मोनी मोआबीहरू है, सेयर पर्वतका मानिसहरूलाई चाहिँ अल्मलाइदिनु भएछ। जसै उनीहरूले आराधनाको ध्वनि सुन्यो नि तब उनीहरू चाहिँ अल्मलिएछ है। उनीहरूले चाहिँ त्यो लडाइँ लड्नै सकेन, त्यहाँनिर गएर त्यो यहोशापातलाई उनीहरूले आक्रमणै गर्नु सकेन, किनभने त्यो जसै आराधनाको प्रशंसाको ध्वनि चाहिँ जब परमप्रभुले सुन्नुभयो तब चाहिँ त्यो दुश्मनहरूलाई है, अम्मोनी मोआबीहरूलाई चाहिँ अल्मलाइदिनु भएछ है। अनि उनीहरू परास्त भए, उनीहरू हार्यो है, उनीहरूले युद्ध नै हार्यो। आमेन है। अनि यसरी परमप्रभुले आराधना र प्रशंसाद्वारा युद्ध जिताउनु भयो। आज तपाईँ अनि मेरो पनि युद्ध छ जीवनमा, धेरै छ, धेरै है, तर हाम्रो युद्धलाई जिताउने परमप्रभु हुनुहुन्छ है। सो हामीले चाहिँ गनगन गर्नु भएन है। जब जब हामी त्यो परिस्थिति अवस्था, गाह्रो परिस्थिति अवस्थाहरूबाट भएर हामी जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ परमप्रभुलाई आराधना गर्नु अथवा धन्यवादको भेटी चढाउनु चाहिँ सक्नु पर्यो है, नत्र भने चाहिँ अब हुन्न। तर जसै हामीले त्यो गाह्रो परिस्थितिबाट भएर जाँदै गर्दा धन्यवाद छ प्रभु, धन्यवाद भनेर जब हामी आराधना गर्ने फैसला गर्छौँ नि, परमप्रभुले चाहिँ हाम्रो लडाइँ चाहिँ जिताउनु हुनेछ। आमेन है। प्रेरित 25 र 26, 16को 25 र 26। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजनहरू गाइरहेको थिए। हेर्नुहोस्, यो पनि अर्को टाइपको, अर्को आराधनाको अर्को पाटो हो। किनभने उहाँहरू चाहिँ 5 स्टार होटलमा थिएन है, उहाँहरू चाहिँ कहाँ थियो? जेलमा थियो है। पावल र सिलास चाहिँ यति बेला जेलमा थियो। उनीहरूको अवस्था राम्रो थिएन। उनीहरूलाई जेलमा राख्दाखेरि उनीहरूलाई त्यो के ठोकेको थियो अरे, त्यो हुन्छ नि त्यो हौ त्यस्तो ठोकिएको थियो है। अनि उनीहरू चलहल गर्नु पनि नसक्नेहरू बिचराहरू, त्यो पुरा साङ्लाहरूले पुरा लाएको है। तर उनीहरू चाहिँ आधा रातमा पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थियो। अब त्यस्तो अवस्थामा पनि कोही पनि सक्दैन है त्यस्तो अवस्थामा भजन गाउनु, प्रार्थना गर्नु है। तर उनीहरूले चाहिँ के फैसला गर्यो, होइन हामी चाहिँ प्रार्थना गर्नुपर्छ, हामी भजन गाउनुपर्छ भन्ने फैसला गरेर चाहिँ उनीहरू भजन गाउनु थाल्यो है। अनि अरू कैदीहरूले सो सुनिरहेका थिए। 26मा गएर तब एक्कासी एउटा ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। आमेन। उनीहरू चाहिँ के भएछ? के भएछ? तब एक्कासी ठुलो भुइँचालो गएर चाहिँ त्यो जगहरू हल्लिएर चाहिँ उनीहरूको त्यो साङ्लाहरू चाहिँ चुटेछ आफै आफै है। त्यो चाहिँ आश्चर्य कर्म। आराधनाले चाहिँ के पनि खोल्दो रहेछ हाम्रो जीवनमा, आश्चर्य कर्मलाई पनि खोल्दो रहेछ। यो कुरा चाहिँ हामीले पवित्र धर्मशास्त्र बाइबलबाट नै पाउँछौँ है। त्यही कारणले गर्दा प्रिय हो, तपाईँहरूलाई सान्त्वनाको वचन के छ भन्दा नअत्तालिनुहोस्। हो, आउँछ है जीवनमा कस्तो कस्तो परिस्थिति अवस्थाहरू भएर हामी जानुपर्छ, तर तपाईँहरू नअत्तालिनुहोस्। किनभने जब तपाईँहरूले प्रार्थना गर्ने, आराधना दिने फैसला गर्नुहुन्छ नि, परमप्रभुले तपाईँहरूको जीवनमा पनि त्यो आश्चर्य काम खोल्नु सक्नुहुन्छ। किनभने परमप्रभु हिज आज समान परमप्रभु हुनुहुन्छ, होइन त? आमेन। अब अर्को पाटोमा चाहिँ दाउदको जीवनलाई हेर्दै गर्दा झन् दाउदको जीवन त झन् कस्तो, अब तपाईँहरू सबैलाई थाहा छ दाउदको जीवनको है। र दाउदको भजन सङ्ग्रहमा चाहिँ धेरै भजनहरू, प्राय जस्तो, अब सबै भजन चाहिँ होइन, तर प्राय जस्तो भजन सङ्ग्रहमा चाहिँ दाउदको भजनहरू हामी पाउन सक्छौँ है। किनभने यहाँनिर दाउदले चाहिँ अब सबै अवस्थामा चाहिँ उसले भजन लेखेको छ। खेदोमा पनि भजनै लेखेको छ, परमेश्वरलाई प्रशंसै दिएको छ, परमेश्वरलाई आराधनै गरेको छ उसले है, खेदोमा पनि अनि खुसीमा पनि है। अनि पश्चातापको भजन पनि उसले गाएको छ। 59मा उसले पश्चाताप गरेको छ है। उसले उरियाकी स्वास्नीसँग, बेत्सेदासँग उसले त्यो के अरे ऊ पापमा फस्दाखेरि त्यहाँदेखिको उसले नातान अगमवक्ताले उसलाई सम्झाएको छ, तिमी चाहिँ पापमा फसेको छौ है भनेर भन्दा पछि भजन सङ्ग्रह 59मा चाहिँ उसले पश्चातापको भजन पनि उसले लेखेको छ है, गाएको छ, जे होस् है। अनि खेदोमा पनि है। अनि त्यसरी चाहिँ दाउदको भजन सङ्ग्रहमा हामी धेरै है आराधना, स्तुति, प्रशंसाको भजनहरू पाउँछौँ। किनभने जब दाउद सानो थियो, भेडा चराउनु गएको थियो, त्यति नै बेला हुनसक्छ है उसको जीवनमा चाहिँ त्यो आराधना भन्ने कुरा चाहिँ इन्स्टल हुँदै थियो, परमेश्वरले इन्स्टल गर्नु हुँदै थियो। आमेन है। र हामीले किनकि पहिलो सामुएल 16:23लाई पढ्दा राजा सावलमा आएको हानिकारक आत्मालाई निकाल्ने गरेको छ। अब यहाँ हेर्नुहोस् है, 1 सामुएल 16:23मा जब जब परमप्रभुबाट त्यो आत्मा सावलमा आउँथ्यो, दाउदले आफ्नो वीणा बजाइदिन्थे र सावलले शान्ति पाउँथे, उनी निको हुन्थे, त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। आमेन। अनि राजा साउललाई चाहिँ घरिघरि चाहिँ अन्धकारको शक्तिको आत्माले चाहिँ सताउँथेछ है। अनि त्यति बेला चाहिँ दाउदलाई लु जा बोला त त्यो दाउदलाई भनेर अब सानो केटा खोर्रै कुदेर आउँथ्यो होला। अनि त्यसरी अनि आएर उसले वीणा बजाउँदा, उसले प्रशंसा गर्दा, उसले आराधना गर्दाखेरि चाहिँ त्यो अन्धकारको शक्तिको आत्मा चाहिँ छोडेर जान्थ्यो अरे है। त्यसरी पनि आराधना गर्नु सकिन्छ है। त्यो पनि एउटा आराधनाको एउटा पाटो नै हो। आराधनाले भूतात्मालाई निकाल्नु सकिने रहेछ है। आराधना गर्यौँ भने भूतात्मा पनि निस्किने रहेछ, किनभने यो हामीले पवित्र धर्मशास्त्र बाइबलमै पाउँछौँ है। 2 सामुएल 6:14मा आउँदै गर्दाखेरि राजा दाउदले सुती कपडाको एपोद लगाएर, एपोद भनेको के भनेको? एपोद भनेको चाहिँ जब एपोद चाहिँ पुजारीहरूले लाउने वस्त्र हो है, त्यसलाई चाहिँ एपोद भन्छ। अनि यहाँ चाहिँ दाउदले एपोत लगाएर है, सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने शक्तिको साथ नाचे भन्दैछ। आमेन। किन भन्दाखेरि उसले चाहिँ त्यो करारको सन्दुक लिएर आएको थियो नि त। अनि त्यो खुसीमा चाहिँ, करारको सन्दुक लिएर आएको खुसीमा चाहिँ राजा दाउदले चाहिँ एपोत लगाएर नाचेको कुरा हामी पाउँछौँ। भनेपछि नाच्नु पनि आराधना रहेछ। नाच्नु नराम्रो होइन रहेछ, तर नाच्नु चाहिँ सही जग्गामा नाच्नु पर्यो, सही ठाउँमा नाच्नु पर्यो है। नाच्नु चाहिँ आराधना हो भनेर क्लबमा नाच्नु भएन है, अनि अन्य जग्गामा नाच्नु भएन। तर परमप्रभुको उपस्थितिमा जब जब तपाईँ अनि म नाच्ने गर्छौँ नि, त्यो प्रकारले पनि हामीले आराधना चाहिँ दिनु सक्ने रहेछ। आमेन। र हिजो आज चाहिँ अब आराधना चाहिँ हामी कहाँनिर गर्छौँ? चर्चमा गर्छौँ है, चर्चमा अथवा मण्डलीमा गर्ने गर्छौँ। मण्डलीमा चाहिँ हामीले मण्डलीको सेवा गर्दै गर्दा चाहिँ एउटा भाग चाहिँ आराधनामा हामीले राखेको हुन्छौँ। अब त्यो एकदमै राम्रो कुरो है, एकदमै हुनुपर्छ त्यो मण्डलीमा है, किनभने त्यो भयो भने मात्रै है आराधना गर्ने झुन्डले आराधना चाहिँ गरेर चाहिँ उनीहरूले चाहिँ परमप्रभुको त्यो स्वर्गलाई चाहिँ खोलिदिनुहुन्छ र वचन बोल्नेले पनि वचन बोल्नु सकिन्छ। र आराधनाको झुन्डले, आराधनाको ग्रुपले चाहिँ सही तरिकाले चाहिँ आराधना गरेन भने वचन बोल्नेलाई वचन बोल्नु गाह्रो पर्छ है, किनभने त्यो आराधनाले चाहिँ परमप्रभुको उपस्थितिलाई पनि खोल्छ। त्यस्तो शक्ति हुन्छ आराधनामा। अनि त्यही भएर हिजो आज हामी मण्डलीहरूमा पनि आराधना गर्ने गर्छौँ है। र आराधनाको अभ्यास चाहिँ हामीले यस्तो प्रकारले गर्छौँ है। तर यो आराधना चाहिँ अब अहिले यता मात्र होइन, तपाईँहरूले सम्झिनुहुन्छ होला, अब संसारमा मण्डली चलाउँदा अथवा मण्डलीभित्र अथवा हाम्रो त्यो के अरे सेल ग्रुपमा, हाम्रो घरेलु सङ्गतिमा यसरी आराधना गर्ने गर्छौँ, यो संसारमा मात्रै गर्छौँ भन्ने तपाईँहरू सम्झिनु होइन, होइन भन्नुहोस् न सबैले, होइन है। किन यो चाहिँ हामीले अनन्त अनन्तको लागि गर्छौँ भनेर प्रकाश 4:10 हामीले हेर्दाखेरि चाहिँ है, प्रकाश 4:10 हामीले हेर्दा तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेहरूलाई दण्डवत गर्दछन्। के भन्दैछ? सदा सर्वदा भनिन्छ। सदा सर्वदा भनेको जहिले पनि, जहिले पनि है जीवित रहनुहुनेलाई दण्डवत गर्दछ। तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुने राखेर यसरी गाउँछन्, हे हाम्रा परमप्रभु परमेश्वर, तपाईँलाई महिमा र आदर शक्ति ग्रहण योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो भनेर चाहिँ यो सदा सर्वदा नै यो चाहिँ भनिरहेको छ अरे 24वटा धर्मगुरुको सामुने। अनि हामीले प्रकाश है, म तपाईँहरूलाई यताबाट पनि पढिदिन्छु है। तिनीहरू चर्को स्वरले भनिरहेका थिए, मारिएका थुमा मारिएका थुमा है, सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। 13मा, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र, त्यहाँ भएको हरेक प्राणीले आफ्नो भनिरहेको मैले सुने। सिंहासनमा विराजमान हुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा, सामर्थ्य सदा सर्वदा होस्। आमेन, आमेन, आमेन। यो चाहिँ अनन्त अनन्तको नक्सा दिएको हो प्रकाशमा, किनभने यूहन्नाले चाहिँ प्रकाश पाएको हो नि त पत्मुस टापुमा, होइन? अनि यो जब जब हामी प्रकाशको पुस्तक खोलेर पढ्ने गर्छौँ नि, यो चाहिँ हाम्रो अनन्तताको लागिको, यो पछिको लागि है, 1000 वर्षको पनि यतैनिर छ है। 1000 वर्ष हामी येशू ख्रीष्टसँग हामीले 1000 वर्ष जिउन पाउँछौँ भन्ने कुरा पनि यूहन्ना यो प्रकाशभित्रै छ है, रेभोल्युसनभित्रै छ, बुक अफ रेभोल्युसनमै छ। अनि यसैमा चाहिँ 24वटा धर्मगुरुको सामुने चाहिँ थुमाको, मारिएको थुमाको को होला मारिएको थुमा? है, येशू ख्रीष्ट। आमेन। परमेश्वरलाई महिमा भएको छ। उहाँको चाहिँ सदा सर्वदा चाहिँ यसरी आराधना भइ नै बस्दो रहेछ। सो हामीले यहाँनिर है पृथ्वीमा गरेको आराधनाको त्यो जुन मण्डलीमा हामीले आराधना गर्छौँ नि, त्यो एउटा अनन्तताको लागि चाहिँ एउटा प्र्याक्टिस जस्तो हो। अनन्तताको लागि चाहिँ एउटा रिहर्सल जस्तो हो है। उसमा के अरे, हिब्रूमा रिहर्सललाई मिक्रा भन्छ है। मिक्रा गरेको जस्तो हो हामीले है, रिहर्सल गरेको जस्तो। सो आराधना चाहिँ कति कति बेला गर्नुपर्छ? सधैँभरि हामीले हाम्रो जीवनै, हाम्रो जीवनशैली नै आराधनामा ढाल्नुपर्ने रहेछ है। आमेन। र यसरी नै हामीले मारिएको थुमाको अथवा येशू ख्रीष्टको हामीले आराधना गर्दै जानुपर्ने हुनेछ। र आज अन्तमा तपाईँ अनि मलाई, म आफैलाई पनि, किनभने म पनि कमजोरै छु है, तपाईँहरू जस्तै हो म पनि। र तपाईँ अनि मलाई एउटा प्रश्न छ, हामीले चाहिँ कसलाई आराधना गर्दैछौँ, केलाई आराधना गर्दैछौँ, कस्तो आराधना गर्दैछौँ त हाम्रो जीवनमा? हामीले बा पैसा रुपियाँको पो आराधना गरिरहेको छौँ कि नेम फेमको पो आराधना गरिरहेको छौँ कि है? झन् जवानहरू एउटा कोठामा थुनिएर मोबाइल चलाउँदै है, ग्याजेट अनेक किसिमको त्यस्तो पो आराधना गरिरहेको छौँ कि? सो हामीले यो जाँच्ने कुरो छ है प्रियहरू हो, किनभने आराधना चाहिँ अनन्त अनन्तसम्मको लागि हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। आजको वचन म यतिमा राख्दै तपाईँहरू सबैलाई जय मसीह।